सिस्टरले यति गुनासो गर्थ्यो, यति गुनासो गरेको थियो, के ल्याइदिएन भनेर। Now I got her. कस्तो राम्रो सनसेट भयो यहाँ। नानीको भिडियो बनाइदिएको के?
मेरो भिडियो नभन्नु।
किन?
मेरो यस्तो छ। Up, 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 Muffin up. Happy birthday. Oi, Nani, come here, Dad. के हो come here, Dad भन्नु?
Happy birthday to you.
ल।
क्या रिएक्सन नदिने?
ए बा।
के
नाटक
के रिसाएको?
रिसाएको होइन के फिलिङ नगर्ने के हो त्यो लाज लाग्छ।
के रिएक्सन हो त? लाज लागेर बुढी भयो भनेर लाज लागेर म क्यामेरा
ल यसको नि यसलाई पनि बनाइदिए, यसलाई।
लाइट
ल अब मफिन, अब मफिन, ल ल ल ल ल ल
उफ्रिन्छ है। बस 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 बस।
तर थाहा भयो थियो यहाँ माथि आएर गफ गरेर पनि थाहा भएन ममसँग।
ल
म ड्रामा हेरेर बसेको छु त म।
ल ह्याप्पी Birthday.
ए टु you. यो बाबाले फेरि ढोका खोल्नु भने त पहिला ह्याप्पी बर्थडे भन्दैन।
थाहा पनि नलाउने यस्तो लाठी लाठी त लाठी हो, लाठी त लाठी हो,
सरप्राइज दिने अरे ढोका।
ल केक हेर, उता ल टेबलमा गएर हेरौँ न।
लाठी त लाठी हो। यो त Come here,
कमी
come here, Dad. This is
जान्छ नि फेरि त्यो दुइटा।
This is her. ल बाहिर ल ल जा ल जा।
लाइट
आउनु अब हेर्न।
मम्मी होइन त्यहाँ, मम्मी फेरि क्यामेराम्यान भएको भयो।
ए
बस्नु न बाबा, बस्नु।
नचली बस।
सरप्राइज दिने मान्छेले त ढोका खोल्ने बित्तिकै ह्याप्पी बर्थडे
बस न दुइटै बस।
ह्याप्पी बर्थडे यता यहाँ
अब
मफिनलाई धरि के हो हेर्न।
ल्याएर बर्थडे।
बर्थडे सन्तानहरू
यता ल
ल्याऊ मलाई देऊ कुकी।
Sit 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 Muffin
मलाई देऊ।
ल बस, यिनी बस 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 बस
sit. मफिनलाई त के ल्याइदियो भनेर के मफिनलाई नै ल्याइदियो जसरी।
मफिन बस्छ।
बस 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 बस।
त्यस्तो नगर्नु न, सरप्राइज दिने मान्छेलाई त गर्मी भयो।
लु न लु न लु न के एउटा बल पाएको बल्ल बस ल बस बस अरे।
ल यहाँ हेर्नु न कोचको बाउ छोरीलाई फेरि
उङ्गारे हेर्ने यसले उङ्गारे उङ्गा खाने हो।
पिजेमै छ बर्थडे गर्ल त।
ल ल ल
मफिन हेर यता।
अहिले उफ्रिन्छ नि अहिले।
उता हेरौँ।
बर्थडे मान्ने मफिनले हेर्ने।
Happy birthday to you.
So pretty.
कस्तो लाग्यो मम्मी केक?
Happy birthday,
हेर्नु बाबा,
राम्रो।
हँ,
राम्रो।
बाबा हेर्नु।
happy birthday. ल
हाम्रो घरको फेरि नयाँ डिजाइनको केक है, कस्तो राम्रो देखेको यो के मार्समेलो
मार्समेलो कति राम्रो र मार्समेलो लास्टै राम्रो।
पिङ्क कलर भएर मम्मीलाई त मन परेन नि।
मम्मीको ह्याप्पी बर्थडे टु
मम्मीले नि कति राम्रो ल्याइदिएको थियो नि अस्ति।
मम्मीको केक
मलाई बर्थडे सकेर भ्याउँदासम्म नि यति गुनासो गर्थ्यो कि मेरो बर्थडे मनाइदिएन, मलाई केक किन्दैन यसले, मैले केक के भनिदिनु पर्ने रे, मैले केक किन्दैन भनेर त नरौ नि त, नरौ नरौ, कसले ओले कसले।
केही होइन।
यता नि फेरि रुन स्टार्ट भइसक्यो। बाबा त रुनु भएन नि।
किन रुने?
यी सरप्राइज गर्न खोज्छु यसकै बर्थडेमा, यसकै बर्थडेमा। म कोहीलाई नि भन्दिनँ कि, किनकि मैले जहिले आफू मात्रै प्लान गरेको हुन्छ। मम्मीलाई भनेको नि त मम्मीलाई त फुस्काइदिइहाल्छ, त्यही भएर म कहिले पनि बर्थडेमा सरप्राइज हुन सक्दिनँ। अनि बाबालाई के भनौँ, बाबाको त झन् पेटमा के अट्दैन, बरु म गाली खान्छु।
कुकी
यसको बर्थडेमा जहिले पनि मैले गाली खान्छु कि, अनि लास्टमा सरप्राइज यो हुन्छ यो।
हेर मेरो ड्रेस, त्यसले मलाई चाटेको। हेर मेरो ड्रेस देख्यो।
हेर नि यहाँ कसैको अब्सेसन।
बाबाले फेरि सरप्राइज दिने मान्छे।
ड्रेस देख्यो।
I I I
मलाई लाज लाग्यो।
राम्रै देखियो त। अब ठुलो मम्मीले ल्याइदिएको हिल र जामालाई।
त्यो चाहिँ मकै गाइज, यसले यहाँ कुरेर बस्यो। मम्मीले बिहान बिहान किनेको मकै।
तेरो झरे कति भइसक्यो।
आज चाहिँ हिजोको कपडा धुवाइ थियो बिहानभरि गाइज, अनि त्यति बेला मकै आउँदाखेरि मकै किनेको थियो मम्मीले।
आज सिस्टर दिदीले मलाई बिहान सरप्राइज दिनुभयो अघि एकछिनलाई।
को
चमचले हाल्नु
नानीको बर्थडेको ह्याप्पी बर्थडे टु you
चमचले होइन, गिलास चमचले होइन।
खाइदिन्छु कि ह्याप्पी बर्थडे टु you. ल cheers, happy birthday, cheers.
Happy birthday to you बोले।
म चाहिँ
त्यसलाई हेर, त्यसलाई
यो त कुरुवा हो।
के हो?
अनि त्यो क्लिप चाहिँ त्यो क्लिपहरू चाहिँ म अहिले एकछिनमा हालिदिन्छु।
बाबाले बिगारे।
अनि मैले भिडियोहरू एडिट गर्नु छ हेर गाइस, 70 मिनटको भिडियो छ, त्यसलाई म दुईवटा भागमा बनाउनु छ।
चिया खा त त्यहाँ।
पिम्पल आएर मलाई टेन्सन हुन्छ। बाबाले के भिडियो बनाएर बसेछ नखाएर भने एकछिनमा बोल्छु। अब चाहिँ म ऱ्यान्डमली हामी कहाँ जानु लाग्यौँ?
आइसक्रिम।
बबल टी खाऊँ भनेको दीक्षाले आइसक्रिम खाने रे।
गर्मी भयो, गर्मी भयो धेरै।
अनि हाम्रो मेरो पछि पछि हिँडेको, मैले हेलमेट लाएर हिँडेदेखिबाट पछि पछि हिँडेको।
हेर्नु त कसरी बसेको यी।
हामीहरू चाहिँ यस्तो हालतमा हिँड्न लागेको छु। अनि एकछिनमा लास्टै गर्मी भयो तर आज यहाँ। अहिले पछि बिचरा त्यो स्कुटरमा जाने भनेर पछि पछि हिँड्यो।
जाने हो।
अहिले भेट्छु ल। मभन्दा अगाडि पसेर के गर्थ्यौ?
भात पकाउनु भ्याएको थियो। यहाँ के हुन्छ भोलि बिहान के अरे लानु हुन्छ।
ए सब्जी भुटिसकेको छ। यहाँ उसो जोइन गरिदिनु पऱ्यो के ठुलो मम्मीको आइडी। फोन हानेको फोनै उठाउनु
म यहाँ भात पनि पकाउनु लागेको त कता फोन
यहीँ हेरेर बसेर
झन् तल आउँछ भनेर फोन हानेको हानेको हानेको।
ल त्यो पकाएर तल जानु है।
मलाई नि what is that?
यो काजु हामीले खान्थ्यौँ त। त्यो पकाएर तल जानु है। अब
काजुवाला बिस्कुट गाइस
त्यो पकाएर तल जानु, अब त्यो हल्ला भोलि लानु हुन्छ बिहान। ल हामी गयौँ।
पकाएर जानु, हामीहरू आइसक्रिम लिन जान्छौँ। आ दीक्षा दिदीले केक ल्याएर मलाई सरप्राइज दिनलाई। म आएँ।
तल आउनु अब दादालाई पनि भन्यो भए।
अँ
कन्टेन्टलाई हेर नि त्यहाँ, कन्टेन्टलाई।
कहाँ गयो त्यो?
Bye bye. Wow, हामी आइसक्रिम
पहिला 20 खालको आउँथ्यो त छैन।
ice cream ice cream ice cream. यसको जस्तो जिन्दगी जसकै जिन्दगी छैन होला। On the way.
लिन गएको थियो। ओए यहीँ चाहिँ ठ्याक्क ठुलो मम्मी नि आइपुग्नु भएछ। हामीहरू नि ठ्याक्क घर आयौँ। आजकल कति गर्मी बढेको पोखरामा। ओ my God, आज यस्तो गर्मी भएर गाइस हिजो स्याङ्जा जाने आउने थकेर म सुतेको थिएँ है। ओ my God, यता हेर न, दिनमा सुतेको गर्मी भएर उदुम भयो थियो उदुम। बहिनीको जमुक्का भेट। ए हिजोको भिडियो हेर्दै ठिक्क
बाबा
के भन्न लागेको थियो हौ मैले? ए अँ, मेरो त फेरि बर्थडे सेलिब्रेट हुन लागेछ गाइस पोखरामा।
बाँकी भनेको त
के एउटा लास्टै आइस छ त। एकछिन उस हुन दे. बाबा के आयो के आयो, हेर्नु त हेर्नु।
के के लिएर आएको नि तैँले त्यो?
हजुरलाई नै होइन गर्मी भयो भनेको
पछि त
हेरेर मेरो वाच our बढाओ गाइस। मेरै भ्लग लगाएर राखेको छु टिभीमा, कसैले नि हेरिदिन्न मेरो भ्लग, प्लिज हेरिदिनुहोस्।
मैले त हेरेँ, मैले त सधैँ हेर्छु। उहाँ पनि खोजी हेर्छु हेर्छु मैले।
ल ठिक छ, आइसक्रिम पार्टी हुन लागेछ गाइस एकछिन।
ठिक छ।
आज बाबालाई सिर्फ आइसक्रिम मात्र खानु लाग्यो।
थप्ने हो भने खाने, त्यो माथि होइन, माथिको मात्रै खानु, फेरि हालिदिनु।
फर्स्ट टाइम हामीलाई म पोखरा
मम्मी हजुर के भन्दै हुनुहुन्थ्यो?
तिमीहरू नपाउँदै कि पहिल्यै फर्स्ट टाइम हामी पोखरा आएको के अरे पुर्की ठुलो मम्मी र म पोखरा आएको है। अनि भूपाल मामा हुनुहुन्थ्यो कि पेन्सन क्याम्पभित्र, अनि राम बजारमै हुनुहुन्थ्यो त्यो दिनमा। अनि यो आइसक्रिम त्यति बेला आएको रहेछ। हामी त भर्खर पोखरा आएको मान्छेलाई के थाहा त, तिमीहरू नपाउँदैको पहिल्यैको कुरा। अनि आफूहरूले यो आइसक्रिम खाएर बस्नुभयो रहेछ भूपाल मामाहरूले। अनि ए सरिता र पुर्की नि आएछ, यिनीहरूलाई नि एक कुन्टा आइसक्रिम ल्याइदियो भने है। अनि यो आइसक्रिम तिनीहरूले यसो यस्तो यस्तो गरेर खाएको देखियो। यो तलको खाने हो कि नखाने हो भने त हामीलाई त थाहै नै।
अनि?
पुर्की दिदी र मैले माथिको मात्रै खाँदै बस्दै गऱ्यौँ है। यो तलको चिज के हो होला, यो खाने होला कि नखाने होला भन्दै बस्यो। पछि त त्यो अर्को बाबुले, त्यो इन्द्र ठुलो मम्मीको छोराले के, त्यो बाबुले त चरम चरम खाइदियो यो तलको। ए, यो नि खाने रहेछ, तलको नि खाने रहेछ भने फेरि हामीले नि खायौँ क्या। अनि मलाई त्यो कुरा अझै नि याद आउँछ कि।
बाबाले त्यो खाएर अर्को
पहिलाको कुरा हो यो।
मलाई त के थाहा भने आइसक्रिम भन्ने चिज चाहिँ कोटो डाँडामा के भन्छ, उस आउँथ्यो। अनि त्यहाँबाट मलाई चाहिँ दुदुबाले बोकेर लैजान्थ्यो। त्यो चाहिँ कुलमाको कुरा गरेकै। अनि त्यहाँबाट चाहिँ मलाई सधैँ आइसक्रिम
भन्नुहुन्न हौ, लैजानुहुन्थ्यो भन्नु।
लैजानुहुन्थ्यो। म ठाडो बोल्छु, सरी। अनि त्यहाँबाट चाहिँ लैजानुहुन्थ्यो। अनि मलाई चाहिँ जाने बेलामा चाहिँ म थाकेर जान्थेँ, अनि फर्किने बेलामा चाहिँ सधैँ आइसक्रिम नि पाइन्थ्यो अनि बरफ नि पाइन्थ्यो। पछि पछि त लाइक आइसक्रिमै आयो। त्यो खुलाउँदै झार्थ्यो क्या। अनि मलाई हमेसा यही याद आउँछ आइसक्रिम देख्ने बित्तिकै।
कुलमामा गएर आइसक्रिम खाइस्?
अँ, पोखराको मान्छे। मलाई आइसक्रिम पहिलोचोटि खाएको त्यस्तो याद छैन, मलाई हमेसा त्यहीँ गएर खाएको याद हुन्छ।
यो आइसक्रिम खाएको म कहिल्यै भुल्दिनँ कि।
मम्मीको आइसक्रिम खाएको जनरी।
कति वर्ष पहिलाको भन्दा 25 वर्ष पहिलाको कुरा कि।
ए, के खिच्दै गयो?
पहिले।
धेरै हालिदिनु भयो रहेछ कुल।
अँ। छवटा हालिदिनु भयो कि कतिवटा? बाबा र मैले त एक कुन्टा कोन खाइसक्यौँ है बाबा।
कहाँ?
आउने बित्तिकै गाली गर्ने बाबा नै हो कि, किन ल्याएको, किन पैसा खर्च गरेको भन्दै। मेरो यो दीक्षा दिदीले गएको टुरको भ्लग हेर्नुभयो हजुरले, त्यहाँ खुरुक्क सब्सक्राइब र लाइक सब्सक्राइब गर्नुहोस् ल। थर्काएको चाहिँ होइन ल, म यस्तै ठाडो बोल्छु।